ए ल
रमाइलो गर्नेको छ। आलु यस्ता फलेका छन्, आलु धेरै
ए
मरेका गाजै फलेका रहेछन्।
भयो भने खान पाइने भयो, लान पाइने भयो।
हो, पाइने भयो, पाइने भयो।
आफ्ना दिदीबहिनीले गर्यो खेतीपाती,
हाम्रो फ्यान्सी त भिडियोमा आइन पाइने भयो।
भिडियोमा पनि देखिन पाइने भयो।
भाइरल हुन पाइने भयो।
अनि
भाइरल हुनको छ यहाँ
रनको
भाइरल हुँ कि नहुँ रमाइलो हुनु पर्यो।
रमाइलो हुनु पर्यो। हो
हजुर गएर ठाउँ ठाउँका भिडियो बनाएको देख्दाखेरि कति रमाइलो लाग्छ, त्यही हेर्न पनि रमाइलो।
हो, एकदम ठिक।
किन धोकाले लागेको आलु टुप्पैसम्म फल्न देऊ मायालु भनेर मायालुको भएर
ल टुप्पै त्यो मायालु हो नि। ल
रोप्दा पनि त्यही गीत गाउनु भएको थियो के। अनि टुप्पैसम्म फल्यो कि फलेन?
ठिकै छ नि।
टुप्पैसँग त फुल फल्यो।
फलो नि यतिमा यति भएपछि त फलो टुप्पैसम्म
फल्यो नि यत्रो आलु हेर्नु त,
फल्यो फल्यो।
3 बाटा आलु आएपछि त भयो।
3 बाटा आलु भरियो क्या।
कति केजी छ यहाँ?
हाम्रो गाउँघरको पाखाभरि लाएर पो मुरीको कुरो हो नि त, यहाँ त 3 बाटा आएपछि 3
हो हो,
यहाँ त
3
मुरी जस्तो
किलोको
मुरी भयो।
3 मुरी भयो।
हो, 20 केजी भयो नि, 20 मुरी जति भयो।
यहाँ किलो।
भयो।
त्यस्तो हो।
अनि म सानो हुँदाखेरि चाहिँ हाम्रो धेरै लगाइन्थ्यो कि आलु। अन्त खनेर भ्याएपछि सानो सानो छोडिन्थ्यो, त्यसलाई सिला खोज्ने भन्ने, सिला खोजेर ल्याएर अनि ठटाएर अनि मजाले मिठो मानेर साथीहरूसँग खाइन्थ्यो। हजुरहरूले के के गर्नुहुन्थ्यो भनिदिनु त मलाई।
आलु
धोकाले लागेका आलु, आलु नखाई गइँदैन मायालु।
ल लक्ष्मी
हामी चाहिँ अब आलु पर पर यो आलु मसिना मसिना आलु पर पर भुटेर खाँदा यति मिठो। अहिले चाहिँ आलु दम भन्ने चलन आएको छ, हाम्रो बेला चाहिँ त्यो आलु दम भनिदिन्थ्यो।
थिएन।
जे होस् आलु भुटेर मजाले अचार बनाएर खाने भनेर खाँदाखेरि एकदमै रमाइलो हुन्थ्यो।
म फेरि बच्चामा बिहे गर्ने बेलासम्म पनि यो आलु बाहेक तरकारी केही पनि मन नपर्ने मान्छे हो है म।
यो लगाइदिनु पर्यो। ए त्यही भएर
मैले यही आलु मात्रै खाने।
आलु खाएर रिष्टपुष्ट भएछ हाम्रो लिला।
पछि पछि अरू मन पर्न थाल्यो, पहिला चाहिँ यही आलु।
मुरीका मुरी बिहान उज्यालो नहुँदै बिनी पुर्याउने।
ए
अनि यी आलु घर बाउनीहरूले खाने भएदेखि यसरी ठुल्ठुला आलु ल्याउनु थिएनन् भन्ने, हामीलाई त काटिएकै ठुल्ठुलाले पुग्ने के घर, त्यस्तो थियो।
ए धेरै का
अब अहिले यति आलु देख्दाखेरि बेस गरी हामीलाई खुसी लागेको छ।
हो नि,
यस्ता फाँटैभरि आलु लाइन त हजुर हामीले होइन, अहिले गरे जस्तो छैन र मात्रै हो।
छैन हो हो।
आलुलाई यो समर्पण चोकमा खान पाइन्छ दिउँसोको भोकमा।
ठिक छ।
आलु खाने सकियो, अब घर भित्राउने काम हुँदैछ।
ए घर डढमा लागेको थियो एउटैमा 1 किलो। ठिक छ, उहाँले लगाउने बेला पनि साथ दिनुभयो, खन्ने बेला पनि साथ दिनुभयो।
खन्ने बेला चाहिँ हेर्ने बेला पनि होइन।
हरेक बेलामा चाहिँ ल म्याडम यस्तो आलु फल्छ कि फल्दैन के भनेर एकदम सिकाउने काम गर्नुहुन्छ। मेरो गार्जेन्सको रूपमा उहाँले चाहिँ, उहाँले भनेको मान्छु है म।
फल्दा रहेछन् आलु त टडममा, विदेश गएका नफर्काउ टडममा
अलिअलि कुहिएको पनि छ, यो कुहिने कारण चाहिँ पानी आइसक्दा पनि नखनेर ढिलो भएर हो।
नखनेर।
ए ढिलो ए
ढिलो भएर हो, ढिलो भएर हो।
अब युरिया मल अलि धेरै भयो जस्तो लाग्यो।
पानी आइसक्दा खाने
हो नि।
आलुदम खाने
ल
ल ठिक छ।
चरा चरा भुटेर त्यसलाई मरमसला लाएर यति मिठो हुन्छ कि आलुदम खाँदा वाह भन्दै खानु।
कुहिए वा नै खाने ल।